समृद्धिको नामको एउटा वैचारिक आन्दोलनको गतिमा अगाडि बढिरहेका छौँ। संसार बन्द भएको बेला हामीले यो मृगस्थलीमा कार्यक्रम सुरु गऱ्यौँ। आज हामी सबै नेपालीहरू दुखी छौँ, हाम्रो भित्र खुसी छैन, हामी अभावमा गरिबीमा छौँ भन्ने खालको महसुस हामीलाई छ। हाम्रा देशका धेरै दाजुभाइहरू स्वदेशमा चाहिँ रोजगारी नपाएर विदेश गइरहेको अवस्था छ। 80 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्। हाम्रा गाउँघरमा गरिबी दुःख छ। मुलुकको राजनीति जसरी चलिरहेको छ, दुई तिहाईको जनमत समेत नेपाली जनताले एउटा स्थायित्वको लागि विकास र समृद्धिको आशामा प्रदान गरेका थिए, त्यो पनि दुर्घटना भइसकेको अवस्था छ। यो दुःखको अवस्थामा हामी यहाँ उभिएका छौँ किन? नेपाली जनतालाई, नेपाली युवाहरूलाई, बौद्धिक व्यक्तित्वहरूलाई, प्राध्यापकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। करिब करिब यो बिचमा यो देशका स्थापित प्राध्यापक डाक्टरहरू र नाम चलेका विद्वान व्यक्तित्वहरू, सामाजिक मानिसहरू र राजनीतिक मानिसहरू पनि करिब करिब 125 भन्दा बढीले यहाँ यो मञ्चमा भाषण गरिसक्नु भएको छ राष्ट्रको बारेमा। र हामीले यहाँ आइसकेपछि के पत्ता लगाउन खोज्यौँ त भन्दाखेरि, के आग्रह गर्न चाहन्छौँ त भन्दाखेरि, यो मुलुक समृद्धिको मार्गमा अगाडि बढ्नै पर्छ, त्यो सम्भावना हामीसँग छ। हामी धेरै दुखी हुनुपर्ने अवस्था केही पनि छैन। केवल हामीले आफूलाई चिनेका छैनौँ। नेपाल के हो भन्ने कुरा हामीले थाहा नपाएका कारणले हामी दुखी छौँ, गरिब छौँ। जुन दिन हामीले यो कुरा थाहा पाउँछौँ त्यो दिनदेखि हामी समृद्धिको मार्गमा अगाडि बढ्छौँ। यो कुरा थाहा पाउनका लागि हामीले के शब्दलाई स्मरण गर्नु पर्यो त भन्दाखेरि हाम्रो मौलिकता भन्ने शब्दलाई स्मरण गर्नु पर्यो। गुरु गोरखनाथ यो देशको राष्ट्रदेव हुनुहुन्थ्यो। यो गौरक्षा र आयुर्वेदको प्रचारका लागि उहाँले महादेवले लिएको अवतार थियो। हाम्रो राष्ट्रको राष्ट्रदेव हुनुहुन्छ। उहाँलाई चिन्नु भनेको मौलिकतालाई चिन्नु हो। त्यही भएर चाहिँ हामीले यहाँ खोजी मौलिकताको अभियान समृद्धिको भनेर चाहिँ यो मञ्चको नामाकरण गरेका छौँ। यो वैदिक हिसाबले जुन कुराहरू आएको थियो त्यसलाई योगी नरेन्द्रनाथले जुन किसिमले लिपिबद्ध गर्नुभयो त्यो कुरालाई चाहिँ हामीले मुलुकलाई प्रस्ट्याउने कोसिस गरेका छौँ। हामी एक अर्कामा टोटल रूपमा चाहिँ विभाजित भएका छौँ। कोही केही धर्मको नाममा, कोही जातिको नाममा, कोही भेगको नाममा, हुँदा हुँदा अहिले पार्टीको नाममा हामी विभाजित छौँ। त्यो सबै कुरालाई मिलाउन सक्ने, एउटा परिवार बनाउन सक्ने रसायन भनेको धर्म रहेछ। त्यो धर्म विशेष गरी यो शिवभूमिको चाहिँ सन्देश, शिवको लागि यो संसारका सम्पूर्ण चराचर जगत समान छन्, त्यस कारणले यहाँ कुनै भेद छैन। भनेपछि यो देशको विचार भनेको त्यति महान विचार छ। संसारका सम्पूर्ण मान्छेलाई परिवार मान्ने विचार यो देशको विचार हो, यो गोरखनाथको विचार हो। त्यस कारणले हिजो संसारभरिका राजा महाराजाले गोरखनाथबाट दीक्षा लिएर उहाँको निर्देशन र उहाँको विचार अनुसार संसार सञ्चालन गरेका थिए। हामी त्यो देश हौँ। हामीले यही कुरा नचिनेर सबै कुरा अङ्ग्रेजी र विज्ञान हो भन्ने तिर लागेको कारणले हामीले दुःख पाइरहेका छौँ। विज्ञान सबैभन्दा ठुलो संसारका सम्पूर्ण ज्ञानहरूको स्रोत वेद हो। वेद यो देशमा जन्मेको थियो भनेपछि वेद आफैमा झन् त्योभन्दा ठुलो विज्ञान नै छैन। अहिले चाहिँ जो आविष्कार भएर यो भौतिक विज्ञान हो, यो भौतिक विज्ञान त्यो हाम्रो वेदको चाहिँ विज्ञानको एउटा छेउमा पनि पुग्न सकेको छैन। तर त्यो वेद हामी कहाँ जन्मेको थियो भने हामी कहाँ कति धेरै ज्ञान होला, हामीले त्यसलाई खोज्न सकेका छैनौँ। त्यसलाई खोज्नुपर्छ भनेर चाहिँ हामीले यो आन्दोलन सञ्चालन गरिरहेका छौँ। तपाईँले देख्नुहुन्छ अहिले सबभन्दा ठुलो पार्टी फुटेर दुई टुक्रा भएको छ। एकअर्कामा गाली गलौज, उस्तै पऱ्यो हामीमा मारामारको झगडाको अवस्था पनि आउन सक्ला। आन्दोलनको माहौल चलिरहेको छ। एकातिर चाहिँ अर्कै कुराहरूको यो व्यवस्थै चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मागहरू उठेका छन्। यो बिचमा हामी एकदम समीक्षाको घडीमा छौँ। यो देश यति बेला समीक्षाको घडीमा छ। अब के गर्ने त, कता जाने त, मुलुकलाई कता लैजाने त, हरेक नागरिकको दायित्व छ भन्ने मलाई लाग्दछ। यो देशका सम्पूर्ण जात जातिको वंशावली चाहिँ यहाँ गोरखनाथमा सुरक्षित छ मृगस्थलीमा। हाम्रो सबैको राष्ट्रदेव भनेको चाहिँ गोरखनाथ हुनुहुन्छ। त्यो विचारलाई बाहिर पठाउने सम्पूर्ण जनतालाई चाहिँ बुझाउने एउटा बाघको खाँचो थियो। त्यो बाघको खाँचो टार्नका लागि चाहिँ तपाईँहरू आइपुग्नुभयो साङ्गीतिक रूपले भन्ने मेरो बुझाइ छ। गुरुका जो विचारहरू थिए, जुन बानीहरू देशका लागि थिए, त्यो कुरालाई चाहिँ गीत सङ्गीत मार्फत तपाईँहरूले चाहिँ मैदानमा लैजानुपर्छ। अब यहाँ हामीमा चाहिँ विभिन्न किसिमले फुट हालिएको छ। कसैलाई चाहिँ थेप्चे भनेको छ, कसैलाई तराइयन भनेको छ, कसैलाई मधेसे भनेको छ, कसैलाई चुच्चे भनेको छ, कोही पहाडी छौँ, कोही मधेसी छौँ, कोही हिमाली छौँ। हामी सब नेपाली हौँ, हामी सब गोर्खाली हौँ। यो कुरा हामीले गीत सङ्गीतबाट बुझाउनु पर्नेछ। अहिलेको कविताले पनि त्यही भनेर गयो कि विश्व मानव नै परिवार हो, हाम्रो दर्शन त्यो हो। त्यो कुरा हामीले बुझाएको दिन नेपालको राजनीतिले चाहिँ कोल्टे फेर्नेछ। हाम्रो कुराको खोजी हुन थालेपछि संस्कृतिभित्र सम्पूर्ण कुराहरू छ भन्ने खोजी हुन्छ। अनि पुर्खाले बनाएका चौतारीहरू गाउँमा याद गर्नुहोस्, उकालीमा पुर्खाले चाहिँ उकालोमा जहाँ चौबारी बनाएका थिए कमसेकम तिनलाई एकचोटि मर्मत गर्न जाने महोत्सव आयोजना गरौँ त कुनै बेला कस्तो भयो होला त्यो हामी हाम्रो बाबुबाजे हिँडेको बाटो, त्यो चौतारी भत्किएको होला कि बचेको होला, त्यो खोज्न हामी थाल्यौँ भने हामी सम्पूर्ण संसारभरि रहेका नेपालीहरू एक हुनेछौँ। त्यो सम्पूर्ण नेपालीहरू एक भएको दिन यो देश, यो नेपालको धर्मको बाटोमा अगाडि बढ्नेछ। यही कुरा हामीले यो मृगस्थलीबाट बुझाउने प्रयत्न गरिरहेका छौँ। हाम्रा धेरै सपनाहरू छन्। हामी यहाँ एउटा गोरक्ष टेलिभिजन स्थापना गर्न चाहन्छौँ। आज हामी विदेशीहरूका सम्पूर्ण च्यानलहरू यहाँ हामीले हेरिरहेका छौँ। हामीले यहाँ गोरक्ष टेलिभिजन यस्तो स्थापना गर्नु पर्यो कि संसारको जुनसुकै देशमा पनि देखिन सक्ने अवस्थाको टेलिभिजन हामीले स्थापना गर्न सक्यौँ भने त्यो टेलिभिजनमा मात्रै कति विज्ञापन आउला तपाईँहरू कल्पना गर्नुहोस्। त्यतातिर हामीले सोचेकै छैनौँ। हामी केवल किन्नेमा लागेका छौँ। हामीसँग धेरै बेच्ने कुराहरू छन्, त्यो हामीले खोजेकै छैनौँ। कुनै पनि देश धनी बन्नको लागि किन्ने होइन कि बेच्ने सामान हुन आवश्यक छ। बेच्ने सामान हामीसँग पर्याप्त छ, किनकि संसारको सबैभन्दा पुरानो देश यो हो, यो वैदिक देश हो, शिवको निवास हो। यहाँका चाहिँ हरेक मठ मन्दिरहरू यी आफैमा एउटा खुल्ला विश्वविद्यालय हुन्। यहाँ विदेशीहरूले अध्ययन गर्न आउने खोज्ने चिज यति धेरै छन् कि कुरा गरेर साध्य छैन। मैले गोरखनाथको चर्चा गरेँ, यहीँनिर बालकनाथको समाधि स्थल रहेको छ। यस्तो व्यक्तित्व जो नेपालमा र पाकिस्तानमा चाहिँ एकैचोटि प्रकट हुन सक्ने त्यस्तो व्यक्तित्वको यहाँ चाहिँ जीवित समाधि स्थल पनि यहीँ छ। यो अत्यन्त पवित्र स्थलमा बसेर हामी काम गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। सडकमा माइतीघरमा जुन खालको जुलुस दङ्गा फसाद भइरहेको छ त्यसले देशको समस्याको समाधान हुँदैन। एकले अर्कालाई गाली गरेर, एकले अर्काको विरोध गरेर यो देशको समस्याको समाधानै हुँदैन। यहाँ हामीलाई प्रेमको आवश्यकता छ, एकताको आवश्यकता छ, राष्ट्रिय एकताको आवश्यकता छ। त्यसका लागि कसैको विरोध होइन कि प्रेमको चाहिँ वातावरणले चाहिँ एउटा टेबलमा कसरी बस्ने, अब देशलाई वास्तविक रूपमा कता लैजाने त, यो देशको शिक्षा कस्तो बनाउने, यो देशको अर्थनीति कस्तो बनाउने, यो देशको चाहिँ स्वास्थ्य नीति कस्तो बनाउने। न्यायालय हेर्नुहोस् त, 40 वर्षदेखि एउटा 92 वर्षको आमा आफ्नो मुद्दा फैसला नभएर धाएको धाइ छ अदालतमा। यस्तो न्याय प्रणाली कहिलेसम्म रहने? मन्दिरमा, हाम्रो मन्दिरभन्दा ठुलो न्यायालय कुनै पनि थिएन। हिजो तामा र तुलसी खुवाउँदै गर्दाखेरि कति अपराध थिए, कतिलाई अन्याय भएको थियो हेर्नुहोस् त। आज जेलमा अधिकांश निर्दोष मान्छेहरूले जेल बिताइरहेको अवस्था छ। गाँजा खोल्नुपर्छ भनेर हामीले जाने त्यो केसमा 9000 कैदी बन्दीहरू जेलमा छन्। सरकारले उनीहरूलाई एउटा बन्दीका लागि महिनामा 15,000 भन्दा बढ्ता पैसा पनि खर्च गरिरहेको छ। जबकि त्यो गाँजा जसलाई अपराध मानिएको छ, जसलाई विष मानिएको छ, 50 लाखदेखि 1 करोड रुपियाँ लिटर जापानमा बिकिरहेको छ, 50देखि 60 ग्राम डलरमा चाहिँ अमेरिकामा बिकिरहेको छ। संसारका धेरै राष्ट्रको चाहिँ अर्थतन्त्रको मेरुदण्ड गाँजा बनेको छ। तर संसारको सबभन्दा राम्रो गाँजा हाम्रो हुँदाहुँदै यहाँ प्रतिबन्ध लगाइएको छ। हामी गरिबीमा बाँचेका छौँ। 55 अरबको रक्सी हरेक वर्ष देशले किनिरहेको छ, जबकि 75 लाख हरेक वर्ष चाहिँ रक्सी खाएर मानिसहरू मर्छन्। गाँजा खाएर संसारमा एउटा पनि मान्छे मरेको रेकर्ड अहिलेसम्म छैन। यो के भइरहेको छ? यस्ता कुराहरू हामीले बुझिरहेका छैनौँ। गीत सङ्गीतले यी कुराहरूलाई पनि खोज्नुपर्छ भन्ने मेरो अनुरोध राख्दै यहाँहरूको यो यात्राले नेपालको समग्र भाषा, समग्र भेष, समग्र गीत सङ्गीत र संस्कृतिलाई यो मञ्चमा प्रस्तुत गर्न सकोस्। सम्पूर्ण नेपालीलाई एकपटक गोरखनाथको मन्दिरमा आफ्नो जीवनमा टेकेरै आउँछु, पुगेरै आउँछु भन्ने वातावरण निर्माण गर्न सकोस्। यही शुभकामना साथ यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। यहाँहरू सबैले सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। ओम महादेव।